चाह बढ्दै रहे। आयु घट्दै गयो, दुःख बढ्दै रहे, आशा उड्दै गयो, चाह बढ्दै रहे। अब त यो जिन्दगी शान्ति खोज्ने भयो, अब त यो जिन्दगी शान्ति खोज्ने भयो। निद टुट्दै गयो चाँदनी रातमा, सब निदाए प्रभु छैनन् कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा। सब निदाए प्रभु छैनन् कोही साथमा, एक्लो प्राण यो चाँदनी रातमा।
नमस्कार। र हामी मङ्पुको शान्तिधुरामा सम्पन्न भइरहेको 11 दिवसीय जुन शिव महापुराण छ, त्यसको सभापति यहाँ सोनाम तामाङ हुनुहुन्छ र म सचिव। र यसै पुराण आयोजक समितिको पक्षबाट तपाईँहरू सबैलाई एउटा जानकारी गराउन चाहन्छौँ कि र हामीले विगत 17 फरवरीदेखि सुरु गरेको यो शिव महापुराण आज आएर 9 दिन पुगिसकेको छ र भोलि 10 दिन हो। र भोलि चाहिँ एउटा महान धार्मिक पर्व महाशिवरात्रि परेको छ। त्यसर्थ हाम्रो पुराण पनि यो भगवान शिवसँगै सम्बन्धित रहेको कारणले गर्दाखेरि भोलि चाहिँ हाम्रो यहाँनिर महाशिवरात्रि पूजा पनि खुबै धुमधामको साथ, भव्यताको साथ सम्पन्न हुनेछ। यहाँनिर भोलिको दिन लाखबत्ती प्रज्वलन कार्यक्रम पनि हुनेछ र पर्सिको दिन हवन कार्यक्रमहरू हुनेछ र त्यसको यहाँ तयारी पनि आजदेखि नै चलिरहेको छ। र तपाईँहरू सबै जति पनि शिवका भक्तहरू हुनुहुन्छ है, दिदी बहिनीहरू, दाजुभाइहरू जसले चाहिँ शिवको व्रतहरू लिनुहुन्छ, शिवको आराधना तपाईँहरूले गर्नुहुन्छ, तपाईँहरू सबैलाई हामी शान्ति धुरा पुराण आयोजक समितिको पक्षबाट हार्दिक हार्दिक स्वागत जनाउन चाहन्छौँ। र जति पनि महानुभाव वर्गहरू जो यो शान्तिधुरामा सम्पन्न भइरहेको 11 दिवसीय शिव महापुराणमा भोलि जान्छु भोलि जान्छु लामो छ भन्दै तपाईँहरूले सोचिरहनु भएको छ भने तपाईँहरूलाई पनि एउटा जानकारी गराउन चाहन्छु कि अब हामीसँग धेरै कार्यक्रमहरू छैन। भोलि एकै दिन रहनेछ र पर्सिको दिन पूर्णाहुति अथवा हवनको कार्यक्रम सम्पन्न हुनेछ। त्यो पनि आधा दिनभित्रमा त्यो समापन हुनेछ। यसैले तपाईँहरू सबै भक्तजनहरूलाई, धर्ममाथि आस्था राख्ने महानुभाव वर्गहरूलाई हामी शान्ति धुरा पुराण आयोजक समितिको पक्षबाट हार्दिक हार्दिक स्वागत जनाउन चाहन्छौँ। र यहाँनिर विगत 17 फरवरीदेखि नै यहाँनिर विविध कार्यक्रमहरू, कथा, प्रवचनहरू, सङ्गीतमय भजनहरू, साथसाथमा यहाँनिर जुन बौद्ध धर्म परम्परा अनुसार बौद्ध धर्म पद्धतिद्वारा पनि धर्मगुरुहरूद्वारा यहाँनिर धार्मिक प्रवचनहरू दैनिक रूपमा यहाँनिर सम्पन्न भइरहेको छ। यसर्थ एकपल्ट फेरि पनि शान्ति धुरा पुराण आयोजक समितिको पक्षबाट तपाईँहरू सबैलाई नै भोलि अनि पर्सिको दिन स्वागत जनाउन चाहन्छु। र अन्तमा म एउटा कुरा जोड्न पनि चाहन्छु कि पर्सिको दिन हाम्रो जुन पूर्णाहुति रहनेछ, हवनको कार्यक्रम हुनेछ, त्यसै दिन बौद्ध धर्म अनुसार हवन, मतलब वाङ अभिषेकको कार्यक्रम पनि सम्पन्न हुनेछ। त्यसर्थ तपाईँहरू सबैलाई नै हाम्रो यो अब रहेको 2 दिनको कार्यक्रममा हार्दिक हार्दिक स्वागत जनाउँदछौँ। धन्यवाद।
गरौँ कैलाशपतिको शरण पर ज्योति बालेर, यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भावको थालमा प्रेमको बाती, आरती गरौँ भाँति भाँति ज्योति बालेर। यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र।
वेदको सार महिमा अपार। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा अपार। शिव र शक्ति प्रभुको रूप, शिव र शक्ति प्रभुको रूप। शरण परेमा जानेछन् दुःख, शरण परेमा जानेछन् दुःख। दीप ज्योति बालेर यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। प्रभु अनाथको नाथ तिमी हो, सुख दुःख जीवनका साथी तिमी हो। प्रभु अनाथको नाथ तिमी हो, सुख दुःख जीवनका साथी तिमी हो। पापीलाई पनि शरणमा लिने, पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, दुखीलाई सुख र आनन्द दिने। दीप ज्योति बालेर यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। जति जति जहाँ जहाँ जन्म भए नि, प्राण यो छुटो शिव शिव भनी। जति जति जहाँ जहाँ जन्म भए नि, प्राण यो छुटो शिव शिव भनी। भोले बाबाजीको आरती गरौँ, कैलाशपतिको शरणमा परौँ। भोले बाबाजीको आरती गरौँ, कैलाशपतिको शरणमा पर। दीप ज्योति बालेर यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुः सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। मन्दारमाला
कुलितालकाय
कपालमाला
शेखराय
दित्यम्बराय च
दिगम्बराय
नमः शिवाय च
नमः शिवाय।
कायेन वाचा
मनसेन्द्रियैर्वा
बुद्ध्यात्मना वा
प्रकृतिस्वभावात्
करोमि यद्यत्
सकलं परस्मै
नारायणायेति
समर्पयामि।
प्रेम से बोले गणेश महाराज को, सूर्य नारायण भगवान को,
जय हो, जय हो।
जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। अविरलमदजलनिवहं भ्रमरकुलानीकसेवितकपोलम् अभिमतफलदातारं कामेशं गणपतिं वन्दे। नमः सवित्रे जगदेकचक्षुषे जगत्प्रसूति स्थितिनाशहेतवे त्रयीमयाय त्रिगुणात्मधारिणे विरिञ्चि नारायण शङ्करात्मने। ब्रह्मा र शम्भु हरिले पनि जान्न गाह्रो, पर्छन् गई शरणमा जब पर्छ साह्रो। त्यस्ती जगत जननीको महिमा नजानी मिल्दैन मुक्ति कहिल्यै पनि विज्ञ ज्ञानी। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्यां महाकालः ओंकारम् अमलेश्वरम् परल्यां वैद्यनाथं च डाकिन्यां भीमशङ्करम् सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यां तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हेमाश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। व्यासाय विष्णुरूपाय व्यासरूपाय विष्णवे।